तपाईहरुलाई मेरो छतमा फलेको केही खानेकुराहरू देखाउन लागिरहेको छु, हेर्नुहोला। यो डल्ले खोर्सानी हो। यो चाहिँ पोहोर नै छरेको, यतिखेरै साउनमा छरेको, साउनमै फल्यो। अनि यो यिनीहरू एकैचोटि छरेको सबै। यहाँ पाकेको पनि छ, पाक्दै टिप्दै राखेको यो। अनि यो देशी सुन्तला हो, दुईटा मात्र अडियो यसपालि।
देशी सुन्तला पनि,
अनि यो मुन्तला,
मुन्तला चाहिँ थुप्रो रहेछ है।
मुन्तला यसलाई त के पो भन्छ, मुन्तला, यो मुन्तला हो।
मुन्तलै हो, के गर्नु हाम्रो रोप्ने मात्रै थाहा छ।
अनि यस्तै फलेको छ यो त,
मुन्तला त कति हो कति है।
हेर्नु न कति धेरै फलेको छ।
यो चाहिँ एउटा मात्रै बोट, एउटै बोटमा।
यहाँ छ एउटा बोट मात्र छ, यता पनि रहेछ।
गमलामा मुन्तला फल्दो रहेछ होइन त, सुन्तला मुन्तला,
गमलामा सुन्तला पनि फल्छ। यो पहाडी सुन्तला हो,
पहाडे सुन्तला पनि छ।
यहाँ छ त
ए लु,
यो तर झरो अस्ति त धेरै फलेको थियो, झर्दैछ के भएर झर्दैछ।
पहेँलिएर पनि झर्छ तर रहनु चाहिँ अलिक।
अनि यो त ड्रागन फ्रुट यहाँ तलबाट फलेको छ, यहाँ तल एउटा छ, यहाँ यता फलिरहेछ, यहाँ पनि, यहाँको मैले फ्याँकिदिएँ, यहाँ पनि फलेछ, तलै जाने रहेछ।
अनि आजलाई यति नै देखाउने हो कि अरू पनि देखाउने?
आज यति नै हो, आज यति नै देखाउने। यहाँ कागती पनि हेर्नु होला,
कागतीसम्म पनि देखाउँ आज होइन।
यो लेमन ग्रास पनि छ, यो काट्दै राख्दै गर्नुपर्छ, सुकाउँदै यसको चिया खानु राम्रो हुन्छ।
लेमन ग्रास छ।
गाइजहरू, यो डल्ले खोर्सानी भर्खर सारेको नहुने रहेछ, यो चाहिँ ठुलो भएर सार्नु नहुने रहेछ।
फल्छ होला नि, फुल्नु चाहिँ फुल्दैछ त, फल्छ होला नि।
फल्नु चाहिँ फलेको छ यी भर्खर।
ऊ फल्दै पनि रहेछ। ए हुन्छ त नि, यत्रो ठुलो कस्तो राम्रो बोट।
अनि यहाँ दुईटा बोट रोपेको,
ऊ दुईटा बोट भएर
यो कागती पनि,
यहाँ पनि
यो कागती धेरै फलेको थियो, सबै झरेर यति मात्र अडियो। साथीहरू हो, के लाउनु पर्छ यहाँ, सल्लाह दिनु होला।
कागती अडाउनुलाई होइन।
कागती अडाउनुलाई, खोर्सानी अडाउनुलाई के लगाउने हो?
खोर्सानी त अडिएको छ त, खोर्सानी त कति अडिएको छ।
अलि झरो, यहाँ मल थोर भयो होला।
होला होला साउनी।
अब यहाँ चाहिँ छ राम्रो, यो चाहिँ धेरै फलेको छ,
वा खोर्सानी
ठुल्ठुलो पनि छ यहाँ त।
यताउति लटरम्म फल्नु भएको छ।
यसरी ड्रागन फ्रुटसँगै रोप्नुपर्ने रहेछ खोर्सानी रोप्दा चाहिँ राम्रो हुने रहेछ। तपाईँहरूले पनि रोप्नु होला।